हुलाकी राजमार्ग अलपत्र हुँदा आयोजनाको बारामा रहेका सामग्री सबै प्रयोगविहीन बन्दै गएका छन्। बाराको मटिअरुवा, कलैया, पिलुवा तथा तामागढी सिमरौनगढ हुलाकी राजमार्गको सडक निर्माण रोकिएपछि आयोजना स्थलका सामग्रीहरू प्रयोगविहीन हुन पुगेका हुन्। आयोजना स्थलमा रहेका करोडौं पर्ने 3 दर्जनभन्दा बढी अत्याधुनिक machine, mobile crusher, dozer, grader, loader, excavator, tipper जस्ता उपकरण, मेसिन, सवारी साधनहरू उपयोगमा आउन सकेका छैनन्। कतिपय पाटपूर्जाहरू चोरी भएका छन्। हुलाकी सडक अलपत्र हुँदा धुलोले बस्ती नै ढाकिने गरेको छ भने वर्षामा झनै समस्या हुने गरेको स्थानीय दुखेसो पोख्छन्। सुरुमा मटिअरुवा, कलैया, पिलुवा तथा तामागढी सिमरौनगढ सडक सहितका विभिन्न हुलाकी राजमार्गहरू निर्माण गर्नका लागि भारतीय सरकारको सहयोगमा भारतीय ठेकेदारहरूले नै गर्ने सम्झौता भएको थियो। तर पछिल्लो समयमा भारतीय सरकारको सहयोगमा नेपाली ठेकेदारले बनाउने सम्झौता भएको छ।
नेपाल सरकारको चाहिँ नि मेटेरियलहरू चाहिँ नि र अन्य लागतमा लाग्ने अरू सामानहरू चाहिँ ट्याक्स फ्री गरिदिने नेपाल सरकारले, लगानी सबै भारत सरकारले गर्ने भनेर चाहिँ नि सम्झौता गर्यो। सम्झौता मुताबिक यो मानमत कलैया मटिअरुवा सडक खण्डको जुन 27 किलोमिटर बनाउने ठेक्का इन्डियाको चाहिँ नि हैदराबादमा रहेको चाहिँ नि भिस्वा कम्पनीले चाहिँ नि ठेक्का पायो। उसले 30 महिनाभित्र यो चाहिँ नि बाटो बनाइसक्नु पर्ने भन्ने खालको चाहिँ नि एग्रिमेन्ट लिएर आयो।
सडक अन्तर्गतको बरियारपुर चोकदेखि बारा रौतहट सिमानामा पर्ने अढुवा खोलासम्मको सडक एक साता यताबाट पुनर्निर्माण थालिएको छ। पूर्व पश्चिम हुलाकी राजमार्ग र महेन्द्र राजमार्गलाई जोड्ने सहायक राजमार्गको रूपमा रहेको यो सडक निर्माण बेलैमा सम्पन्न गर्न स्थानीयहरूले माग गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।